यो आकाशवाणी खरसाङ हो। अब आदित्य रायबाट सुन्नुहोस् प्रादेशिक समाचार। प्रथममा प्रमुख समाचार। मुख्यमन्त्री ममता ब्यानर्जीले आज पूर्व बर्धमान जिल्लाको जिल्ला अधिकारीको कन्फरेन्स हलमा एक प्रशासनिक बैठक गर्नुभयो। पहाडका चिया श्रमिकहरूको पूजा बोनसलाई लिएर डेपुटी लेबर कमिश्नरले भोलि सिलगढीको डागापुर स्थित श्रमिक भवनमा बैठक डाकेको छ। विद्युत विभागद्वारा काम गरेको पैसा समयमा नदिएकोले भोलिदेखि विद्युत मर्मतीको काम बन्द गर्ने पश्चिम बंगाल राज्य विद्युत ठेकेदार संघले घोषणा गरेको छ। आगामी 27 सेप्टेम्बर विश्व पर्यटन दिवसको अवसरमा रोहिणी क्षेत्रमा विभिन्न एडभेन्चर टुरिज्म सुरु गरिने भएको छ र आरजीकर अस्पतालमा महिला डाक्टरसित भएको बलात्कार अनि हत्याको मामिलामा पानीहाटीका तृणमूल विधायक निर्मल घोषलाई सीबीआईले सोधपुछ गरेको छ। अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जीले आज पूर्व बर्धमान जिल्लाको जिल्ला अधिकारीको कन्फरेन्स हलमा एक प्रशासनिक बैठक गर्नुभयो। यस बैठकमा जिल्ला अधिकारी राधिका अय्यर, पुलिस अधीक्षक अमनदीप, मन्त्री स्वप्न देवनाथ, प्रदीप मजुमदार, मलय घटक अनि सिद्धिकुला चौधरी साथै अन्य प्रशासनिक अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकको मुख्य उद्देश्य राज्यमा बाढ प्रभावित क्षेत्रको समीक्षा अनि आवश्यक कदम उठाउने विषयमा चर्चा गर्नु थियो। मुख्यमन्त्री ब्यानर्जीले भन्नुभयो, कसैलाई पनि अफवाह फैलाउने मौका प्राप्त नहोस्, यस कुरोमा ध्यान राखियोस्। उहाँले सबै विधायक अनि सांसदहरूलाई आआफ्नो कोटाको रकम ग्रामीण क्षेत्रमा सडक सुधार्ने काममा लगाउने आह्वान गर्नुभयो। पहाडका चिया श्रमिकहरूको पूजा बोनसलाई लिएर डेपुटी लेबर कमिश्नरले भोलि सिलगढीको डागापुर स्थित श्रमिक भवनमा बैठक डाकेको छ। स्मरण रहोस्, योभन्दा अघि दार्जिलिङ डिटिए भवन अनि दागापुरको श्रमिक भवनमा गरी दुईपल्ट सम्पन्न भएको बैठक विफल बनिसकेको छ भने 20% बोनसको मागमा विभिन्न चिया श्रमिक संगठन अनि श्रमिकहरूले दार्जिलिङ, खरसाङ अनि मिरिकको विभिन्न चियाबारीहरूमा प्रत्येक दिन गेट सभाहरूको आयोजना गरिरहेको छ। विगत केही वर्षदेखि पश्चिम बंगाल सरकारले दुर्गा पूजा समितिहरूलाई अनुदान प्रदान गर्दै आइरहेको छ। गत वर्ष प्रति क्लब 70,000 रुपियाँ गरेर अनुदान प्रदान गरिएको थियो भने यस वर्ष अनुदान रकम वृद्धि गरेर 85,000 रुपियाँ गरिएको छ। तथापि आज दुर्गा पूजा अनुदान विषयमा चलिरहेको एक जनहित याचिकामाथि सुनवाई गर्दै कलकत्ता उच्च न्यायालयका मुख्य न्यायाधीश टीएस शिवगणमले 85,000 रुपियाँ पूजाको निम्ति पर्याप्त नरहेको बताउनु भएको छ। सुनवाईमा मुख्य न्यायाधीशले पछिल्लो 2 वर्षदेखि आफू दुर्गा पूजा पण्डालहरूमा गइरहेको अनि 85,000 रुपियाँले केही सम्भव हुन नदेखेको बताउनुभयो। विद्युत विभागद्वारा काम गरेको पैसा समयमा नदिएकोले भोलि 24 सेप्टेम्बर 2024 देखि विद्युत मर्मतीको काम बन्द गर्ने पश्चिम बंगाल राज्य विद्युत ठेकेदार संघले आज एउटा पत्रकार सम्मेलन मार्फत घोषणा गरेको छ। ठेकेदारहरूले वर्षभरि गरेको कामको पैसा पूजाको समयमा पनि विद्युत विभागले भुक्तान नगरेको, जसले गर्दा श्रमिकहरूलाई पूजा बोनस दिन नसक्ने अवस्था आइपरेको बताएका छन्। विभागसँग लगातार बातचित गर्दा पनि समस्याको समाधान नभएपछि भोलिदेखि विद्युत मर्मतीको काम बन्द गर्ने निर्णय संगठनले लिएको नर्थ बेंगल जोन अध्यक्ष प्रदीप प्रधानले बताउनु भएको छ। आज ठेकेदार संघको एक सभा जलपाइगढीमा बसेको र सोही सभामा यो निर्णय लिएको उहाँले थप बताउनु भएको छ। खरसाङको रोहिणी क्षेत्रमा एडभेन्चर टुरिज्म सञ्चालन गर्नका लागि जीटीएका एडभेन्चर टुरिज्मका प्रमुख संयोजक दवा शेर्पा र उनको टोलीले क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। सर्वेक्षण अवधि रोहिणीको तल्लो भाग र तीनधारेको नयाँ कमानको सिमाना क्षेत्रमा एडभेन्चर टुरिज्मको प्रशस्त सम्भावनाहरू देखा परेको अनि रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनको संयुक्त पहलमा आगामी 27 सेप्टेम्बर विश्व पर्यटन दिवसको अवसरमा रोहिणी क्षेत्रमा विभिन्न एडभेन्चर टुरिज्मको सुरु गरिने सर्वेक्षण टोलीले जानकारी गराएको छ। पुल बिजनबारी दार्जिलिङ खण्ड विकास समितिका दुई निर्वाचित पञ्चायत समिति सदस्यहरू आलोक राई अनि दिवस राईले दार्जिलिङ पहाडको पञ्चायती व्यवस्थामा निर्वाचित स्वतन्त्र पञ्चायत समितिहरू अनि स्वतन्त्र निर्वाचित पञ्चायत सदस्यहरूलाई सरकारद्वारा आएको ग्रामीण क्षेत्रको विकासको सहुलियतबाट वञ्चित गरिएको एवं खण्ड विकास समिति पञ्चायत व्यवस्थामाथि पनि जीटीएबाट धेरै हस्तक्षेप भएको आरोप लगाउँदै कानून अनि श्रम विभागका मन्त्री मलय घटकसँग भेटवार्ता गरी स्वतन्त्र निर्वाचित उम्मेद्वारहरू सबैको पक्षबाट एउटा ज्ञापन पत्र चढाएका छन्। राज्यका कानून मन्त्री मलय घटकले पनि सबै कुराहरू बुझेर राज्यका पञ्चायत मन्त्री प्रदीप मजुमदारसँग चाँडो एउटा बैठक गराइदिने आश्वासन दिएको जानकारी प्राप्त भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। अप्पर सोनादा ग्राम पञ्चायत र लोअर सोनादा ग्राम पञ्चायतको संयुक्त पहलमा सोनादा बजार क्षेत्रमा रहेको मिठाई दोकानहरूमा छापा मारेको जानकारी प्राप्त भएको छ। दशैंको मुखैमा दोकानहरूमा राखिएको मिठाईहरू र अन्य सामानहरू सठिक रूपमा छ छैन, साथै मिठाईहरूको एक्सपायरी डेट र स्वास्थ्य सुरक्षा सम्बन्धित विषयहरूमा छापा मार्ने कार्य गरेको बताइएको छ। यस क्रममा अप्पर सोनादा ग्राम पञ्चायतका प्रधान दावा तामाङ, उपप्रधान हेमन्त गुरुङ अनि लोअर सोनादा ग्राम पञ्चायतको पञ्चायत प्रधान वैजयन्ती तामाङ, उपप्रधान थिलेन लामा साथै पञ्चायत सदस्यहरूको उपस्थिति रहेको थियो। आरजीकर अस्पतालमा महिला डाक्टरसित भएको बलात्कार अनि हत्याको मामलामा पानीहाटीका तृणमूल विधायक निर्मल घोषलाई सीबीआईले सोधपुछ गरेको जानकारी प्राप्त भएको छ। उनलाई सोमबार सीजीओ कम्प्लेक्समा पेश हुनका लागि सीबीआईद्वारा सम्मन पठाएको थियो। जानकारी अनुसार विधायक निर्मल घोष बिहान 11 बजेभन्दा पहिला नै केन्द्रीय जाँच एजेन्सीको कार्यालयमा पुगेका थिए। यस मामिलामा एजेन्सीले उनीसित जाँचबुझ गरेको छ। सीजीओ कम्प्लेक्समा पुगेपछि पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा विधायक घोषले घटना आफ्नो विधानसभा क्षेत्रमा भएको कारण केही दस्तावेजहरू जम्मा गराउनु परेको कारण नै आफू सीजीओ कार्यालय आएको बताएका थिए। पश्चिम बंगाल राज्यमा महिला उत्पीडन र बलात्कारका घटनाहरू बढिरहेको र यस प्रकारको घटनामा पुलिसले उचित पहल नचालेको आरोप लगाउँदै सिलगढी भाजपा महिला मोर्चाले सिलगढी पुलिस स्टेशनमा गंगाजल छर्किँदै झाडु प्रयोग गरेर शुद्धिकरण गर्ने कार्य गरेको छ। भाजपा महिला मोर्चा जिल्ला अध्यक्ष तर्पिता सरकारले राज्यमा दिन प्रतिदिन बलात्कारका घटना बढ्दै गएको तर पुलिस प्रशासनले कुनै कारवाही नगरेको आरोप लगाउनुभयो। उहाँले प्रशासनको मानसिकता परिवर्तन गर्न पुलिस चौकीलाई गंगाजलले शुद्ध गरिएको बताउनुभयो। यसैबीच भारतीय जनता पार्टी दार्जीलिङ जिल्लाका नारी मोर्चाले पश्चिम बंगालमा महिलाहरूसँग भइरहेको अन्याय विरुद्धको प्रतीकात्मक विरोध स्वरूप थाना शुद्धिकरण कार्यक्रम गरेका छन्। यस क्रममा दार्जीलिङका विभिन्न क्षेत्रका महिला मोर्चाका सदस्यहरूको सहभागिता रहेको छ। गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङको आयोजनामा नेपाली नाटक प्रतियोगिता 2024 को फाइनल सम्पन्न भयो। प्रतियोगितामा कमाने आमा शीर्षक रहेको नाटकलाई उत्कृष्ट ढंगमा मञ्चन गर्दै नवज्योति संघ सिङताम नाट्यटोली विजय बनेको छ। वरिष्ठ नाट्य कलाकार एवं आकाशवाणी खरसाङकी पूर्व उद्घोषिका छिमी अङ्मु लामाको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रमको फाइनलमा मोट 4वटा नाटकहरू मञ्चन गरिएको थियो। जसमध्ये नवज्योति संघ सिङतामको नाटक कमानियामा प्रथम, नव नाट्य संस्थान सर्किट हाउस दार्जीलिङका नाटक अभिशाप दोस्रो, गौरीशङ्कर नाट्य संस्थान डालीका उफ जिन्दगी तेस्रो अनि नटराज नाट्य संघ मेरी भिल्लाको दोष कसको नाटक चौथो भयो। प्राणी सम्पदा विकास विभाग खरसाङको आयोजना तथा खरसाङ भेटनरी अधिकारी डाक्टर सुडेनला छिरिङ भुटियाको पहलमा आज स्थानीय मोडर्न भेटनरी क्लिनिकमा पशु बान्ध्याकरण शिविर सम्पन्न भएको छ। डाक्टर समीर छेत्रीले दार्जीलिङका प्याराभेटहरूको टोलीसँग मिलेर शिविरमा कुल 21वटा कुकुर र बिरालुको बान्ध्याकरण गरेको बताउनु भएको छ। क्यानभस.com अनि वुडल्यान्ड एकाडेमीको संयुक्त आयोजनामा आगामी 2 अक्टोबर गान्धी जयन्तीको अवसरमा चित्रकला प्रतियोगिताको आयोजना गर्ने भएको छ। आज पत्रकारहरूसँग कुराकानी गर्दै वुडल्यान्ड्स एकाडेमीकी प्रिन्सिपल चिरनिधि राईले प्रतियोगिता विभिन्न वर्गमा हुने बताउनु भएको छ। गाउँसँगै क्षेत्रलाई नशामुक्त बनाउने मुख्य उद्देश्यको साथमा नव जागृति समाज लिङ्गियाको युवा टोली हजारे ग्रुपको मुख्य आयोजना तथा जिल्ला पुलिसको सहयोगमा एक दिवसीय जागरुक कार्यक्रम आयोजना गरियो। मिरिकको लुइस अंग्रेजी स्कुलका विद्यार्थीहरू पश्चिम बंगाल राज्य अनि नर्थ इस्ट क्षेत्रलाई प्रतिनिधित्व गर्दै अन्डर 17 वर्गको CIC national girls volleyball टुर्नामेन्टमा तेस्रो स्थान ओगट्न सफल भएपछि घर फर्किएका छन्। अब अन्तमा प्रमुख समाचार एकचोटि फेरि। मुख्यमन्त्री ममता ब्यानर्जीले आज पूर्व वर्धमान जिल्लाको जिल्ला अधिकारीको कन्फरेन्स हलमा एक प्रशासनिक बैठक गर्नुभयो। पहाडका चिया श्रमिकहरूको पूजा बोनसलाई लिएर डेपुटी लेबर कमिश्नरले भोलि सिलगढीको डागापुर स्थित श्रमिक भवनमा बैठक डाकेको छ। विद्युत विभागद्वारा काम गरेको पैसा समयमा नदिएकोले भोलिदेखि विद्युत मर्मतीको काम बन्द गर्ने पश्चिम बंगाल राज्य विद्युत ठेकेदार संघले घोषणा गरेको छ। आगामी 27 सेप्टेम्बर विश्व पर्यटन दिवसको अवसरमा रोहिणी क्षेत्रमा विभिन्न एडभेन्चर टुरिज्म सुरु गरिने भएको छ र आरजीकर अस्पतालमा महिला डाक्टरसित भएको बलात्कार अनि हत्याको मामलामा पानीहाटीका तृणमूल विधायक निर्मल घोषलाई सीबीआईले सोधपुछ गरेको छ। समाचार पूरा भयो।